दमक नगरपालिकाको सेवा आंशिक रूपमा सुरु भएको छ। जेनजी आन्दोलनका कारण नगरको 3वटा प्रशासनिक भवन क्षति भएपछि अहिले बाँकी रहेका भवन तथा कोठाहरूबाट सामान्य सेवा सुरु भइरहेको छ।
ORS Original Rehydration Salts.
भदौ 24 गते दिनको करिब 1 बजेदेखि दमक नगरपालिकाको मूल गेट तोडेर प्रदर्शनकारीहरू नगर परिषदभित्र प्रवेश गरे। त्यसपछि त्यहाँ पार्किङ गरेर राखिएका र अन्य अति महत्त्वपूर्ण सवारी साधनमा ढुङ्गामुढा गर्दै तोडफोड गरे। सो दिन बन्द रहेको नगरपालिकाको मुख्य प्रशासनिक भवनको चेन गेट पनि तोडेर उनीहरू नगरपालिका भित्रै पसे। भित्र पसेर बन्द रहेका सबै शाखा तथा कार्यकक्षहरूका ढोका डाङडाङ डुङडुङ गर्दै तोडफोड गरियो। हातमा मटितेल भरिएको बोतलसहित प्रदर्शनकारीहरू भित्र पसेका थिए। त्यही बीचबाट नगरका प्रमुख रामकुमार थापा, प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार कार्की सहितका कोठाहरूमा पूर्ण रूपमा आगो लगाइयो। अन्य शाखा तथा कार्यालयहरूमा रहेका स्रोत सामग्रीहरू तोडफोड गरे, माथिबाट तल भुइँमा फाले अनि आगो पनि लगाइदिए। नगरको भित्र र बाहिर आगो दनदनी दन्कियो। यसरी दन्किएको आगोले नगरपालिकाको मुख्य प्रशासनिक भवन पूर्ण रूपमा क्षति भयो र यहाँका कैयौं दस्तावेज र स्रोत सामग्री डढेर खरानी भए। एउटा समूह यो भवनमा पस्यो भने अर्को समूह नगरपालिकाको पुरानो भवनमा छिरियो, जहाँ नगरसभा बसेर नगर सञ्चालनका लागि आवश्यक पर्ने सबै नीति नियम र कानुन बन्ने गर्दथ्यो। सो भवनमा समेत आगो लगाएर जलाइदियो। जलेको सो रापले उक्त भवन बस्नै नहुने गरी कमजोर बन्यो अनि छेउैमा रहेको भर्खरै बनिरहेको सानो भवनमा पनि तोडफोड र क्षति गरियो। तल्लो भवनमा आगो लगाइयो र भवनभित्र आगो दनदनी बल्यो, तर नयाँ भवन भएकोले कमजोर चाहिँ भइहालेन। अहिले यही भवनलाई मुख्य प्रशासनिक भवन बनाएर सेवा सुरु गर्ने तयारी भइरहेको छ भने बाँकी केही सेवा चाहिँ नगरपालिकाको उत्तरपट्टि रहेको वार्ड नम्बर 1 को कार्यालय र भूमि आयोग बसेको कार्यालयबाट सेवा सुरु गर्ने तयारी धमाधम गरिरहेको छ। तर अहिले पनि कुनै पनि सिफारिस वा निवेदन जस्ता आवश्यकीय सेवा चाहिँ दिइरहेको छ। प्रमुख प्रशासकीय अधिकृत बस्ने क्वार्टरको भुइँतलामा बसेर दर्ता चलानीको काम हुने गरेको छ। जनप्रतिनिधिले लगाउने तोक जो जहाँ भेटिन्छन् त्यहीँबाट लगाएर सेवा प्रवाह भइरहेको छ। नगरपालिकाका इन्जिनियर अनन्त सेनेहाङका अनुसार जलेका भवन पुनः मर्मत गर्दा कस्तो हुन्छ भन्ने गरी ल्याब परीक्षण गरिने र सोको रिपोर्टका आधारमा मात्रै यसको पुनर्निर्माण गर्न थालिनेछ। साथै उहाँका अनुसार पुरानो प्रशासनिक भवन पूर्ण रूपमा कमजोर रहेकोले त्यो पूर्ण रूपमा भत्काएर नयाँ निर्माण गर्न आवश्यक रहेको पनि बताउनुभयो।
वास्तवमा अब एक दुई दिन चाहिँ हामी एकदम स्तब्ध भयौँ, अब अस्तव्यस्त पनि भयौँ। सबैतिर देशव्यापी रूपमा चाहिँ अब यो आगजनीहरू भए। त्यसपछि हामी बिस्तारै अब पब्लिकहरूलाई पनि अब सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाबले जनप्रतिनिधि कर्मचारीहरूको एउटा अनौपचारिक भेटघाट मिटिङबाट चाहिँ यसलाई अब लागौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसमा अहिले प्रारम्भिक चरणमा चाहिँ हामीले कर्मचारीहरूको चाहिँ केही स्वैच्छिक सहयोग रकम चाहिँ उठाएर हामी अहिले यो सरसफाइ गर्ने र कोठाहरू व्यवस्थापन गर्ने काम गर्दैछौँ। अहिले विशेष गरी अब यो दुईटा भवनहरू चाहिँ पूर्ण रूपमा चाहिँ जलेको छ र यसलाई एउटा ल्याब परीक्षण गरेर मात्रै यसलाई चाहिँ रेट्रोफिट गर्ने, मर्मत सम्भार गर्ने कि नगर्ने भन्ने कुरो टुङ्गो लाग्छ। तर त्योभन्दा अगाडि हामीले पछाडिपट्टिको पुरानो भवनमा धेरै शाखाहरू सारेका छौँ र त्यहाँ मात्रै नअटेको हुनाले अहिले यो जुन शिक्षा शाखा बसेको भवन त्यसलाई पनि अहिले तत्काल रङरोगन गरेर केही चाहिँ सामान्य मर्मत सम्भार गरेर त्यहाँ पनि चाहिँ अब शाखाहरू र मेयर उपमेयरज्यूहरूलाई पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्दैछौँ। बाँकी पुरानै भवनको यो मुख्य प्रशासनिक भवनको पनि छेउछेउतिर चाहिँ धेरै नै जोखिम छ, घरनक्सा शाखा भएकोतिर र जिन्सी शाखा भएकोतिर। बाँकी बिचको भागमा चाहिँ अलिकति कम जोखिम भएको हुनाले केही शाखाहरू त्यहाँ पनि बसिराख्नु भएको छ।
दमक नगरपालिकामा अहिले सेवाग्राहीहरू पनि उति सेवा लिन पुगिरहेका छैनन्। आउने सेवाग्राहीलाई हुने सम्मको सेवा दिएर पठाउने गरेको र चाँडै कार्यालयको बस्ने व्यवस्थापन गरेर व्यवस्थित सेवा सुरु गर्ने तयारी भइरहेको नगरपालिकाका प्रमुख रामकुमार थापाले जानकारी दिनुभएको छ।
हामी शाखाहरूलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्न नसकेको कारणले हामी तत्काल पूर्ण रूपमा सेवा प्रवाह गर्ने सकिरहेका छैनौँ र यसलाई सम्भव भएसम्म चाँडोभन्दा चाँडो हामी नगरवासीलाई सेवा प्रवाह गर्ने काम व्यवस्थित गर्छौँ। र हामीले आजैदेखि इलाका प्रहरी कार्यालयलाई चाँडोभन्दा चाँडो सवारी साधन उपलब्ध गराउने र 8 नम्बर वडामा रहेको अर्ग्यानिक कृषि फर्ममा कृषि केन्द्रमा व्यवस्थापन गर्ने कार्य सुरु गरेका छौँ। हामी आज या भोलिभित्रमा त्यसलाई अस्थायी रूपमा व्यवस्थापन गर्ने र सम्भव भए ट्राफिक कार्यालय दमकलाई पनि हामी व्यवस्थित गरेर नगर प्रहरी, ट्राफिक कार्यालय र इलाका प्रहरीबाट सम्भव हुने शान्ति सुरक्षा, बजार व्यवस्थापन लगायतका सेवाहरूलाई पनि व्यवस्थित गर्ने प्रयत्नमा छौँ।
जेनजी आन्दोलनका कारण दमक नगरपालिकाले 23 करोड बढीको क्षति बिहोरेको प्रारम्भिक रिपोर्टमा उल्लेख गरिएको छ। अहिले नागरिकको सेवामा निस्कन नगरपालिकासँग कुनै पनि स्रोत साधन नभएकोले थप जटिल बनाइरहेको पनि बताइएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।